हाम्रा खबरदाता गोपाल भण्डारी कपिलवस्तुबाट त्यहाँको सीमानाकाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पूर्व पश्चिमदेखि मेची महाकालीसम्म अहिलेको सीमानाकाहरूमा भन्सार कर भन्सार शुल्क तिर्नुपर्ने जुन 100 रुपियाँभन्दा बढीको सामानको विषयमा अहिले सीमानाकामा कडाई गरिरहेको छ, यसै खबरको अद्यावधिक गराउँदैछौँ। अब हामी लाग्दैछौँ वीरगञ्जतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता ज्ञासुमैया दिवान। वीरगञ्जको यो नाका रक्सौलमा निकै नै भिडभाड हुने गरेछ र रक्सौलमा सरसामान किन्नको लागि विवाह होस् अथवा जेसुकैको सामान किन्नलाई पनि रक्सौलमा अलिकति सहज वातावरण हुने कारणले जान्छन् आम नागरिक। अब यो भन्सार शुल्क लागू गर्दा समस्या भएकै हो सर्वसाधारणलाई, के भन्नुहुन्छ तपाईँ?
निश्चित नै ग्रीष्मा, यहाँलाई म जानकारी गराउँ, वीरगञ्जको मुख्य नाका मानिएको वीरगञ्ज भन्सार यो पर्साकै प्रथम स्थानमा रहेको वीरगञ्ज नाका वीरगञ्जमा अहिले यो नयाँ सरकार आएपछि यो पुराना भएका नियम भन्सार ऐनहरूको आधारमा यहाँ संक्षिप्त प्रज्ञापन पत्र हिसाबले 100 रुपियाँभन्दा बढीको सामान यदि यो नाकाबाट आयो भने त्यसको यहाँ रोकेर भन्सार गराएर पठाउने प्रक्रिया अहिले चलिरहेको छ। म यहाँ ठ्याक्कै भन्सारको गेट अगाडि उभिएको छु। यहाँ हजारौँ जनताहरू एकदम मारमा छन्। यहाँ घराइसी प्रयोजनका निमित्त केही सामानहरू पारीको यो छिमेकी भारतको बिहार रक्सौलको बजार गर्ने यहाँको परम्परादेखि बानी रहेको हुँदा उक्त बजारमा घराइसी प्रयोजनका लागि किनमेल गर्ने आम सर्वसाधारण आम जनताहरूले यो शास्ति बेहोरिरहेको यहाँलाई ग्रीष्मा म जानकारी गराउँ। र यसमा अझै थप यसमा म गीतमा भनौँ कि यो ठाउँ भनेको यहाँ परापूर्वकालदेखि जस्तो अहिले यहाँ बढी आउने भनेको लत्ता कपडाभन्दा बढी खाद्यान्न सामानहरू बढी यो नाकाबाट आउँछन्। खुद्रा खाद्यान्न खुद्रा सामानहरूमा अब समस्या के भइदिएछ भन्ने दलहन र तेलहन लगायतका घरेलु प्रयोजनका लागि आएका दाल चामल
जस्तो कि खाद्यान्न सामग्रीहरू सस्तो हुने गर्यो भारतीय सीमा पारी चाहिँ, जुन अब सीमा पारी जाँदा भारतीय बजारमा जुन खाद्यान्न सस्तो हुने कारणले गर्दा पनि सर्वसाधारण त्यता जाने गरेको छ। अब त मारमा पर्ने भए 100 रुपियाँ भन्दा बढीकोमा शुल्क लाग्दा फाइदा त नेपालकै सीमामा हुने भयो नि, नेपालकै त्यहाँ सीमावारी।
निश्चित नै ग्रीष्मा यहाँले सही कुरा राख्नुभयो, तर यहाँ के छ कि घराइसी प्रयोजनका लागि 2 किलो चिनी 2 किलो दाल पनि ल्याउँदाखेरि अहिले यहाँ सुरक्षाकर्मीहरूले पुरै टाइट गरेर रोकेको अवस्था देख्न सकिन्छ। र यसमा पनि यो प्लान्ट क्वारेन्टाइन या खाद्य प्रविधि विभागबाट त्यो प्रमाणित गराएपछि अनि बल्ल वीरगञ्ज भन्सारले भन्सार गर्छ। घरेलु प्रयोजनका लागि आएका वस्तुहरू यो वीरगञ्ज भन्सारले भन्सार पनि गर्दैन। भन्सार यसको न्यूनतम यहाँका भन्सार शुल्क भनेको 5000 भन्दा कमको मात्रै भन्सार गर्ने प्रावधान राखिएको कारण यहाँका आम जनताहरू, आम गरिब असहाय किसानहरूलाई एकदम साह्रै नै दुःख भएको महसुस भएको छ।
यहाँ जस्तो अहिले हामीले दृश्यमा देखिरहेका छौँ, सर्वसाधारण भारतको सीमाबाट यता नेपाल भित्रिरहेको दृश्य होला सायद त्यो। उहाँहरूसँग कुरा गर्ने मौका कतिको मिल्छ? अलि भिडभाड त देख्यौँ हामीले होइन, सशस्त्र प्रहरीले चेक जाँच पनि गरिरहँदा उहाँहरूसँग कुरा गर्ने मौका पाउन सक्नुहुन्छ तपाईँ?
निश्चित नै म यहाँ सशस्त्र प्रहरी वीरगञ्ज गुल्माका गुल्मपत्नी एसपी साहब हुनुहुन्छ यहाँ, उहाँसँग पनि म यो संक्षिप्तमा जोड्छु। एसपी साहब, यहाँको परिचय पाउँ। यो अहिले यो हेर्दाखेरि यो तपाईँको यो आफै खटिनु भएको छ, यसको अलिकति संक्षिप्तमा बताइदिनुहोस् यसको बारेमा। अलिक जोडले बोलिदिनुहोस्।
हामीले अहिले घटाइ सामान पनि अलिकति कडा गरेको अवस्था 100भन्दा बढी ल्याउनु नदिने हिसाबले उहाँहरूले 15 बजे गरेर कुनै पनि विवाद पनि नहोस्, उहाँहरूलाई 15 बजे पनि गरेर हामीले काम गरेको छ। अनि अलिकति 100भन्दा बढी सामान ल्याउनु भयो भने उहाँहरूलाई पठाएर।
धन्यवाद यहाँलाई। जस्तो बिचमा म उहाँसँग पनि एउटा उहाँ स्वयं आफै यहाँ खटेर यो नाकामा कुनै किसिमको विवाद नहोस्, आम सर्वसाधारण जनतालाई सम्झाउँदै अनि भन्सार गराउँदै पठाइराखेको हामी दृश्यमा देखियो। यहाँ मेरो पछाडि हजारौँ यो बाटोबाट हजारौँ मान्छेहरू ओहोरदोहोर गर्छन्। अब यो बेला बेलामा त्यो शादी विवाह या चाडपर्वको समयमा पनि पारीको बजारबाट सामानहरू किनेर घराइसी परिजनका लागि घराइसी खर्चको लागि त्यो 2 किलो चिनी चामल ल्याउँदा पनि यहाँको जनताहरूलाई एकदम साह्रै नै मर्कामा परेको छ। भीष्म।
हस्, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट हाम्रा खबरदाता ग्यासुमैया दिवान। खुला सीमाको अभ्यासकै कारण सीमावर्ती क्षेत्रका बासिन्दाले दैनिक उपभोगको खाद्यान्न, लत्ता कपडा तथा घरायसी सामग्री प्राय भारतबाट ल्याउने गर्दा अहिले यो भन्सार शुल्क लागू गरेपछि कडाई गरिएको बारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै पनि जारी छ, हामी सँगै रहनुहोला।